안녕하세요, नमस्कार। म कृष्णगिरी मालिका इन्स्टिच्युट तथा होस्टेलबाट सदा चाहिँ आज पनि हामी यो च्याप्टर 10 को पार्ट 2 लिएर आएका छौँ। हिजो पार्ट 1 पढ्यौँ है। आज चाहिँ अवी शब्द अर्थ 2। अब यसमा दिएको छ वाफे भनेको मुद्रा है, करेन्सी पैसा। जस्तै वाफे भनेपछि त्यसमा तपाईँको कागजी नोट पनि पर्यो अनि अर्को थोङजन सिक्का पनि पर्छ, दुईटै है। वाफे भन्ने बित्तिकै जहिले पनि वाफे भनेको मुद्रा करेन्सी, ओके। अनि मित र मुलफुम भनेको सामान, खुमे भनेको खरिद, ख्वालेन सम्बन्धी, अवी भनेको शब्द अर्थ। भन्न खोजेको अब यो वाफे भनेको मुद्रा, मित भनेको र, मुलफुम भनेको सामान, खुमे भनेको खरिद, ख्वालेन भनेको सम्बन्धी, अवी भनेको शब्दावली है। मुद्रा र सामान खरिद सम्बन्धी शब्दावली भनेर यहाँ दिएको छ। यो पनि अति इम्पोर्टेन्ट छ। यसबाट तपाईँलाई इक्जाममा यस्तो खालको चित्रहरू दिएर पनि सोध्छ। यो कोरियन पैसा हो है। यहाँ जुन चित्र देखाएको छ हेर्नुहोस् त कति क्लियरली देखाएको छ। कोरियामा गइसकेपछि हामीले यस्तो खालको पैसाहरू देख्छौँ होइन। सिक्का पनि चल्छ है, सिक्का पनि चल्छ। अनि फेरि छिफे भनेको कागजी नोट, कागजी नोट त चल्ने नै भयो है। अब यहाँ हेरौँ, यसलाई यहाँ दिएको बुझ्नुभयो। वाफे भनेको वास्तवमा के रहेछ? मुद्रा, करेन्सी। मित भनेको र, मुलफुम भनेको सामान, खुमे भनेको खरिद, ख्वालेन भनेको सम्बन्धी, अवी भनेको शब्दावली है। मुद्रा र सामान खरिद सम्बन्धी शब्दावली भनेर यहाँ दिएको छ। अब यहाँ हेरौँ, छिफे भनेको नोट, कागजी नोट है, कागजी नोट, त्यसलाई हामी कोरियनमा छिफे भन्छौँ। त्यसै गरी थोङजन भनेको फेरि सिक्का है, सिक्का कोइनलाई, सिक्का पैसालाई फेरि हामी थोङजन भन्छौँ। हाम्रो यहाँ नेपालमा चाहिँ आजभोलि सिक्का चल्छ, चल्दैन है, ब्यान्ड गरेको साथ मैले देखेको छैन। अब तर कोरियामा चाहिँ तपाईँको यो सिक्का पनि चल्छ, किनभने पसलमा गइसकेपछि खुद्रा दिनु पऱ्यो भने कसरी दिने त? ठुलो नोट दिने त साध्यै हुँदैन, कोरियाको नोट फेरि ठुलो हुन्छ है। भन्नाले यसको जस्तै कोरियन नोट चाहिँ तपाईँले एउटा छन वन, यो छन वन हो, यसलाई हामी के भन्छौँ? छन वन भनेको 1000 वन है, यो छन वन हो। यो मान वन हो है, मान वन भनेको 10,000 वन है। अनि यो फेरि ओमान वन,
1
ओमान वन है, ओमान वन हो। त्यसै गरी यो चाहिँ ओछन वन हो। हेर्नुहोस् त, यी नोटहरू तपाईँले देख्न सक्नुहुन्छ, ओछन वन। ओके, ल यो मसँग छ, म भोलि देखाइदिउँ ल, पर्स मैले ल्याइनँ। अब यहाँ छ हेर्नुहोस् त, छन वन भनेको 1000 वन, 1000 भनेको नेपाली लगभग लगभग 100 रुपियाँ, 100 रुपियाँ नेपाली हुन जान्छ एक्सचेन्ज गर्दाखेरि है। अनि मान वन भनेको 10,000, उहाँको 10,000को लगभग लगभग नेपाली 1000 हुन जान्छ है।
1
ओमान वन भनेको 50,000, उहाँको 50,000को लगभग लगभग है 5,000 हाराहारी हुन जान्छ है।
50,
अनि यो ओछन वन भनेको चाहिँ 5,000 भनेको फेरि नेपाली 500, भनेको एउटा जिरो कम हुन जान्छ भन्ने सोच्नुहोस्।
500,
1000को 100, 10,000को 1000, 50,000को 5,000 है। अनि 5,000को फेरि एउटा जिरो कम गरेपछि के भयो?
500
500। सजिलो हिसाब, त्यसरी बुझ्नु भने हुन्छ है। ओके, यसलाई लेख्दा भयो तपाईँले। थोन भनेको फेरि समग्र, यो कागजी पैसा, सिक्का पैसा सबै फेरि के हो त?
500,
समग्रमा थोन पैसा हो, चाहे कागजको होस् चाहे सिक्का होस्, त्यो हाम्रो लागि के हो त? थोन पैसा है। कागजको नोट मात्र दियो भने छिपे भन्ने, सिक्का मात्र दियो भने थोङजन भन्ने। ओके, अब यो पनि दियो यो पनि दियो भने फेरि समग्रमा हामी के भन्छौँ त? थोन। थोन भनेको के त? अल पैसा, सबै पैसा है। अब यहाँ दिएको छ यो चरा उडेको छ, चरो उडेको, यसलाई यस्तो चरो उडेको पैसा चाहिँ कति हुन्छ भन्दाखेरि ओबेक वन है। ओबेक वन भनेको चाहिँ 500 वन, 500 वन भनेको लगभग लगभग नेपाली 50 रुपियाँ है।
500, 50,
यो सुड्डो दिएको छ नि यहाँ हजुरबा, यो दिएको फेरि फेक वन, फेक वन भनेको 100 वन,
100,
100 वन भनेको लगभग लगभग नेपाली 10 रुपियाँ है। यसरी चिन्नु पऱ्यो। अनि यो धान दिएको छ, धान है, धानलाई हामी के भन्छौँ? फिय है। यो धान दिएको चाहिँ ओसिब वन है, ओसिब वन भनेको 50 वन भनेको लगभग लगभग नेपाली 5 रुपियाँ।
50,
अनि यो स्तूपा जस्तो मन्दिर जस्तो चित्र दिएको फेरि सिबोन भनेको
53, 10 नेपाली 1 रुपियाँ।
10 है। ओके।
अनि यस्तो यो सिबोन यस्तो यस्तो खुद्राहरू दियो तपाईँलाई भने त्यो चाहिँ चल्दैन, त्यो चाहिँ त्यत्तिकै त्यो एउटा बक्स राखिदिया हुन्छ, डोनेसन बक्स जस्तो, त्यसमा राखिदिने हो। त्यो चाहिँ उसमा जान्छ, समाजसेवामा जान्छ, कल्याणकारी कार्यमा है। जुन पैसा चल्दैन त्यसलाई चाहिँ फाल्ने होइन, त्यही पसलहरूमा एउटा डोनेसन बक्स जस्तो राखिदिया हुन्छ, त्यहाँ गर्ने, अनि पछि कलेक्ट गरेर त्यो फेरि के हुन्छ त, वेलफेयरमा युज हुन्छ, कल्याणमा है, समाज कल्याणमा। ओके, त्यसरी बुझ्नु पर्यो। अब यहाँ दिएको छ फेक भनेको 100, फेक भनेको 100 है। अब अनि छन भनेको 1000, मान भनेको 10,000। यो पैसा गन्नको लागि यहाँ राखिदिएको है, बुझ्नुभयो। अब पैसा इक्जाममा यस्तो खालको चित्र दियो भने पनि हामीले मिलाउनु पर्यो। यो चित्र देला होइन, कोर्समा राखेपछि दिन पायो नि त है। अब कुन पैसा अब यस्तो दियो भने अब जस्तै यहाँ लेखेकै हुन्छ होइन पैसामा अलरेडी, जस्तै हजार वन दियो भने हामी छन वन भन्छौँ एन्सर होइन। अनि 10,000 वन मान वन दियो, यो नोट दियो, यो हरियो टाइपको भने यसलाई हामी मान वन भन्ने छान्छौँ। अनि यस्तो खालको दियो, यहाँ पैसा के लेखेको छ त, ओमान वन है, 50,000 लेखेको छ भने ओमान वन भन्नु पर्यो। त्यसै गरी 5,000 वन दिएको छ भने ओछन वन भन्नु पर्यो है। यसरी हामी एन्सर चाहिँ छान्छौँ। अब अर्को कुरा छ यहाँ हेनगुम भनेको छ। हेनगुम भनेको नगद, हेनगुम भनेको नगद, नगद भनेको तपाईँको कागज पैसा पनि भयो, सिक्का पनि भयो है। अनि सिन्युङ खादु भनेको छ। सिन्युङ खादु भनेको क्रेडिट कार्ड, एउटा डेबिट कार्ड हुन्छ, एउटा क्रेडिट कार्ड है। क्रेडिट कार्ड आफूसँग पैसा छैन भने पनि त्यो लोन टाइपमा चलाउने हो कि है। जस्तै यो क्रेडिट कार्ड बनाउन मिल्छ कम्पनीमा त्यो ब्याङ्कले तपाईँको कतिको इन्कम छ, कतिको आय स्रोत छ, त्यसै अनुसार उसले भ्यालुएसन गरेर तपाईँले क्रेडिट कार्ड दिन्छ। त्यसै अनुसार तपाईँले मजाले त्यो महिनैभरि अवधिसम्म तपाईँसँग क्यास छैन भने पनि क्रेडिट कार्ड युज गर्नुहुन्छ, त्यसको चाहिँ इजा है ब्याज तिर्नुपर्छ। पछि सेलेरी आएपछि उसले चाहिँ अटोमेटिकल्ली एकाउन्टबाट काट्छ है। क्रेडिट कार्ड भनेको त्यो हो। अर्को छ स्याङफुङ ग्वान भनेको छ। स्याङफुङ भनेको उपहार, ग्वान भनेको कुपन है। स्याङफुङ ग्वान भनेको उपहार कुपन। अब यो कम्पनीले चाहिँ प्रायः जसो दिन्छ यस्तो स्याङफुङ ग्वान है। यस्तो उपहार कुपनहरू चाहिँ पैसा यो लगेर तपाईँले चाहिँ पसलमा दिनुभयो भने तपाईँले के पाउनुभयो, पैसा पाउनुभयो अथवा सामान किन्न पाउनुभयो। यसले पनि पैसाको काम गर्यो कि। मानौ कम्पनीले यहाँ देखाएको छ त 30,000को एउटा स्याङफुङ ग्वान दियो कुनै विशेष अकेजनमा है भने त्यो लगेर तपाईँले पसलमा दिनुभयो भने तपाईँले 30,000 बराबरको के पाउनुभयो, मूलधन किन्न पनि पाउनुभयो अथवा पैसा लिन्छु भने पनि पाइयो है। यसलाई साङफुङ ग्वान भन्छ, उपहार कुपन। यो विशेष अकेजनमा चाहिँ दिने हो है। अब अर्को कुरा छ यहाँ खाप खागेक। खाप खागेक भनेको मूल्य। अर्को छ खाप्सुल काक्ता। खाप्सुल भनेको मूल्य, काक्ता भनेको घटाउनु, बार्गेनिङ गर्नु है। घटाउनु भनेको के रे त, बार्गेनिङ गर्नु है। जहिले पनि हामी सामान किन्दाखेरि साहुले अथवा पसलेले जति रेट भनेको छ त्यही रेटमा हामीले किन्दैनौँ, घटाइदिनुहोस् भन्छौँ है। हो, कपडा किन्न जाँदा पनि हामीलाई मन परेको छ, एउटा हुडी किन्न पर्यो होइन भने त्यसलाई चाहिँ भन्छ 2500 भनौँ भने हामी 2500 हाल्दैनौँ, थोरै डिस्काउन्ट गर्नु, हटाइदिनु, 2000सम्म दिनु भन्छौँ होइन। अनि बिचमा चाहिँ ऊ आफू र त्यो पसले बिच जतिमा समझदारी हुन्छ, कुरा मिल्यो भने अनि बल्ल हामीले पैसा पे गरेर लिन्छौँ है। भनेको काक्ता भनेको के रहेछ त, घटाउनु भनेको।
मूल्य
यो काक्ताले धेरै अर्थ दिन्छ। काक्ता, काक्ता, काक्ता भनेको एउटा मूल्य घटाउनु, एउटा चाहिँ
बोक्रा छिल्नु, फलहरूको बोक्राहरू छिल्नु।
बोक्रा छिल्नु, काट्नु है, बोक्रा छिल्नु,
मैले काट्दा
बोक्रा छिल्नु अथवा काट्नु भन्ने अर्थ दिन्छ कि। जस्तै सागरल काक्ता भनेर दियो, चित्र देखाएको छ बोक्रा छिले स्याउको है, कहाँ त्यसलाई के भन्दो रहेछ, काक्ता भनेको बोक्रा छिल्नु, काट्नु अथवा मूल्य घटाउनु है। अब यहाँ दियो खेसान हादा भनेको चाहिँ हिसाब गर्नु, खेसान हादा भनेको हिसाब गर्नु है।
सानो
क्यालकुलेटरलाई फेरि हामी के भन्छौँ, खेसाङ्गी,
सानो।
खेसाङ्गे, खेसाङ्गी भनेको क्यालकुलेटर, क्यालकुलेटर ए हिसाब गर्नुपर्ने भएको भएर खेसाङ्गी भएको है। खेसान हाता हिसाब गर्नु, खेसाङ्गी क्यालकुलेटर। नथा, नथा भनेको नथा अथवा थाम्दा पनि भन्छ। नथा अथवा थाम्दा भनेको भित्र राख्नु है।
राख्नु।
कहाँ राख्नु रे? भित्र राख्नु, केही भित्र राख्नु, केही भित्र राख्ने, बक्सभित्र राख्ने अथवा झोलाभित्र राख्ने, प्लास्टिकभित्र राख्ने, कुनै कुरालाई भित्र बाहिरबाट कभर गरिन्छ भने त्यसलाई नथा भनिन्छ। अर्को छ फेरि नोथा। नोथा, नोथा भनेको खुल्ला ठाउँमा राख्नु, खुल्ला ठाउँमा राख्नु। कसैले कभर नगरेर छोपेर खुल्ला त्यत्तिकै राख्ने, जस्तै बाहिर राख्ने है, टेबलमाथि राख्ने होइन, कुर्सीमाथि राख्ने, त्यसलाई के भन्ने त? नोथा। भने भित्र राख्छौँ भने झोलामा राख्छौँ, फोङ्थु झोलामा राख्छौँ, फिनेल फोक्तुमा राख्छौँ, प्लास्टिकको झोलामा राख्छौँ, खाबाङमा राख्छौँ होइन, अथवा बाक्सु साङ्जामा राख्छौँ भने त्यो के रहेछ? नथा। नथा थाम्दा है, नथा थाम्दा भनेको राख्नु, हाल्नु, राख्नु भनेको है, केही भित्र हाल्नु। अब यहाँ दिएको छ फोजाङादा सादा। फोजाङादा सादा भनेको प्याक गर्नु, प्याकिङ गर्नु। यो डबल सावाला सादाले प्याकिङ गर्नु भन्ने अर्थ दिन्छ। अनि अर्को फेरि सस्तो हुनु, मूल्यको रूपमा आयो भने सस्तो हुनु। अर्को छ फाकुदा। फाकुदा खेवान आधा भनेको परिवर्तन गर्नु, साटासाट गर्नु। मानौ हामीले केही किन्यौँ, यहाँ चित्रमा देखाएको छ, जुत्ता किनेको छ, सिनबाल अथवा उन्दुङवा किनेको छ, स्पोर्ट्स सुज, उसको साइज मिलेन अथवा कलर उसलाई मन परेन है। त्यस्तो भएको बेलामा हामी तत्कालै, जस्तै आज किन्ने हो, साँझसम्म अथवा भोलिसम्म गएर हामी सार्छौँ, त्यो एक्सक्युज हुन्छ, पसलेले एक्सक्युज दिन्छ। तर लामो समय सकेपछि 2-4 दिनसम्म मजाले लायो रगट्यो अनि लहर फिर्ता गर्छु भने हुँदैन, तत्कालको तत्काल हुनु पर्यो है। त्यस्तो अवस्थामा समानसँग समान साट्नुलाई हामी के भन्दो रहेछौँ त? फाकुदा अथवा खेवा नादा। यो आइराख्ने क्वेसन हो इक्जाममा। आफूलाई मन परेन, कलर मन परेन, साइज मिलेन, आफूलाई कन्जस्टेड भयो भने त्यस्तो बेलामा हामी समानसँग समान साट्छौँ है। अब अर्को छ वानबुरादा। वानबुरादा भनेको रकम फिर्ता गर्नु अथवा रिफन्ड गर्नु, रिफन्ड गर्नु, रिफन्ड लिनु भने पनि हुन्छ है। भनेको त्यो सामान दिने, आफूले तिरेको पैसा लिने, सामान दिएर पैसा लिनुलाई फेरि के भन्दो रहेछ त? वानबु राधा। के भन्छौँ अरे कोरियनमा भन्नुहोस् त? वानबु राधा, बुरादा, वानबु राधा, रकम फिर्ता गर्नु, रिफन्ड लिनु। यो आउँछ इक्जाममा, ढुक्क हुनु है, फिन खाने पनि दिन्छ, बुझ्नुपर्छ त्यसले भनेको कुरा। सामानसँग सामान साट्यो भने के भन्ने? फाकुदा खेव नादा। अनि त्यो सामान दियो, आफूलाई चित्त बुझेन भने आफ्नो पैसा रिटर्न ब्याक लिनुलाई हामी के भन्छौँ फेरि? वानबुरादा। यति जाने हुन्छ। ल अब यहाँ दिएको छ फाजी भनेको पाइन्ट, फाजी पाइन्ट, हाफ पाइन्टलाई फानबाजी भन्छौँ। हाफ पाइन्टलाई फान भनेको आधा हो नि, फानबाजी भनेको जाँगे, हाफ पाइन्ट। अर्को छ थुत्ता भने थुल्दा भनेछ, थुल्दा, थुल्दा भनेको उठाउनु। अजिरप्ता, अजिरप्ता भनेको रिङ्गटा लाग्नु। खाम्के सँगै, सिनबाल जुत्ता, फात्ता बन्द गर्नु, छोङ्गी कागज, खाबाङ झोला। अर्को दियो यहाँ खुरिमल फोगो, चित्रलाई हेरेर फोगी वा खाची, उदाहरण सँगसँगै थेवारोल वानसँग आछ वार्तालाप पुरा गर्नुहोस् भन्छ। चित्र हेरेर उदाहरण सँगसँगै यो जुन वार्तालाप दिएको छ त्यसलाई वानसँग आछ्यो पुरा गर्नुहोस् भनेर दिएको छ। पहिला हामी एउटा फोगी हेर्छौँ कसरी गरेको छ, त्यही आधारमा चाहिँ हामीले के गर्छौँ त्यसैलाई नक्कल गरेर यहाँ चेन्ज गर्छौँ। अब यहाँ दियो फोगीमा हेर्दै जाउँ, गाले भन्छ छिगुमयो अहिले के गर्दै हुनुहुन्छ, नाले भन्छ खेवान यो साटासाट गर्दैछु, सामान साट्छु भन्छ है। अब एकमा जाउँ, गाले भन्छ छिगुमयो अहिले के गर्दै हुनुहुन्छ भन्छ है।
अब यो 55,000 थियो 50,000 भनेपछि के गर्दैछ त्यसले?
값술
ए खाप्सुल काक्ता बार्गेनिङ गर्दैछ। गुड, यसरी बुझ्नु पर्यो। अब यसलाई मूल्य घटाउँदैछु, बार्गेनिङ गर्दैछु भन्दाखेरि हामी के भन्छौँ त? खाप्सुल के भन्ने त?
काकायो।
काकायो, मूल्य घटाउँछु, मूल्य घटाउँदैछु भन्ने। ओके, दुईमा जाउँ। गाले भन्छ छिगुम मोयो, अहिले के गर्दै हुनुहुन्छ है? के गर्ने त?
계산해요. हिसाब गर्दैछ।
थोनुन लेको सुविधा, पैसा तिर्दैछु भनेको, अथवा खेसान आएको सुविधा, अथवा खेसान आयो हिसाब गर्छु पैसा तिर्छु भनेको थोनुल ल्यायो पैसा तिर्छु भने पनि हुन्छ। थोनुल न्यो अथवा खेसान यो भने पनि हुन्छ। अथवा के भन्न नि पाइयो?
हिसाब।
खेसान यो। थोनुल लेदा भनेको पैसा तिर्नु। अर्को साम्बनमा जाउँ। यसले के दिएको छ? रिफन्ड गरेछ, यी पैसा ला सामान लैजा, पैसाले सामान लैजा भन्न लाग्छ त्यहाँ।
मनपुरा।
भनेपछि सामान दिएर पैसा आफ्नो रिफन्ड लिनुलाई हामी के भन्छौँ त? वानबुरादा है। छिगु म यो अहिले के गर्दै हुनुहुन्छ? के भन्छौँ हामी यसलाई?
मनपुरा।
ए वानबुरादालाई वानबुर हे हो, वानबुर हे हो। यसको उच्चारण कसरी गर्ने? वानबु रे हो। यसरी हामी वार्तालाप चाहिँ पुरा गर्छौँ है। लेख्नुहोस् यसलाई, सबैले लेख्नु। थोरो लेदा भनेको पनि के रहेछ त? पैसा तिर्नु। खेसान आधा भनेको हिसाब गर्नु है। वानबुरादा भनेको रिफन्ड लिनु, सामान दिनु, आफ्नो पैसा फिर्ता लिनुलाई वानबुरादा भन्छ। ल भोटो जात्रा। थोरो लेदा भनेको पैसा तिर्नु, खेसान आधा हिसाब गर्नु, वानबुरादा भनेको रिफन्ड गर्नु, खाप्सुल काक्ता भनेको मूल्य घटाउनु, बार्गेनिङ गर्नु, खेवान आधा फाकुदा भनेको फेरि सामान साटासाट गर्नु, सामान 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 साट्नुलाई खेवान आधा अथवा फाकुदा भन्छौँ है।
पैसा तिर्नु, हिसाब गर्नु, मूल्य घटाउनु, चार्जिङ गराउनु,
ल अब हामी अगाडि बढ्छौँ। यहाँ दिएको छ मुन्बबी भिएसटी प्लस है। अब यसलाई पनि हामी बिस्तारै बिस्तारै लेख्दै जान्छौँ। भिएसटी प्लस यो केसँग जोडिन्छ त? क्रियासँग है। भिएसटी प्लस अ आ य ए भने पनि हुन्छ, हे अनि वसँग छुसेयो है, जसको अर्थ के हुन्छ? इरी दिनुहोस्, इरी दिनुहोस्, इरी दिनुहोस् भन्ने हुन्छ है। अ चाहिँ केमा लागु हुन्छ त? ओरा छैन भने यो भवेलमा पनि लागु हुन्छ, कन्सोनेन्टमा पनि लागु हुन्छ। यो आ भन्ने पनि भवेल होस् कन्सोनेन्ट होस् दुइटैमा लागु हुन्छ। अ ठ्याक्कै ओरा छैन भने, ओरा छैन भने हामी अ लाउँछौँ। ओरा नभएर स्टार्टिङमा इ अ टी अनि माइनस सानो है। आ फेरि ठ्याक्कै कि ओ छ कि आ छ भने, ओरा छ भने लेख्दा हुन्छ यसलाई सबैले लेख्नु। अनि ए चाहिँ इन्डिङ, इ छ भने इलाई हटाउँछ, बिचमा इ आएको, टाउकोमा इ आएको होइन कि, तर टाउकोमा सुरुमा स्टार्टिङमा इ आएका शब्द पनि चेन्ज हुन्छ है। ओके, चेन्ज नहुने होइन, चेन्ज हुन्छन्, तर चाहिँ दा हटाइसकेपछि त्योसँग इ एट्याच छ भने इलाई हटाएर हामी के गर्छौँ? ए है। हाता क्रियालाई हे, अनि ब फाचिम छ, दा हटाइसकेपछि भने बल हटाएर व, अनि उ इन्डिङ छ भने पनि उसलाई हटाएर वा छुस्यो इरिदिनुहोस्। यो भनेको कस्तो बेलामा प्रयोग गर्छौँ त? यो कसैलाई विनम्र अनुरोध अथवा हल्का आदेश दिएको अवस्थामा है। कस्तो रे? विनम्र अनुरोध, विनम्र अनुरोध वा हल्का रूपमा आदेश गरेको अवस्था जनाउँदा वा हल्का रूपमा आदेश गरेको कुरा जनाउँदा, गरेको कुरा जनाउँदा यसको प्रयोग गरिन्छ, यसको प्रयोग गरिन्छ। अब यसले भनेको कुरालाई बुझौँ। कसैलाई एकदमै पोलाइटली हम्बलली तपाईँले रिक्वेस्ट गर्नु हो, विनम्र भएर अनुरोध गर्नु है, अथवा कुनै काममा के कुनै कार्यमा कुनै काममा विनम्र अनुरोध गर्नु अथवा हल्का रूपमा तपाईँले आदेश दिएको अर्थ पनि लाग्छ, हल्का आदेश दिए जस्तो अर्थ पनि लाग्छ। हल्का आदेश, आदेशलाई कोरियन भाषामा हामी के भन्छौँ? मेङनेङ है। मेङनेङ भनेको आदेश। यसको वर्ड मिनिङहरू मैले राखिदिइसकेको छु, च्याप्टर 11 सम्म आएको छ, यसलाई पढ्नु होला। मिनिङ पढेर कोरिया जाने ढोका खोल्ने हो। मेङनेङ भनेको आदेश, ओके। अनि अनुरोधलाई फेरि हामी के भन्छौँ? फुताक। फुताक भनेको के हो त? अनुरोध। कसैले हम्बलली फुताक गरेको अथवा मेङनेङ हल्का रूपमा खाबेबगे है। खाबेबगे भनेको हल्का रूपमा है। खाबेबगे भनेको के हो त? हल्का रूपमा खाबेबके, खा के खाबेबके भनेको हल्का रूपमा है। हल्का रूपमा मेङनेङ गरेको बेलामा यसलाई प्रयोग गर्ने है। मेङनेङ भनेको आदेश, फुताक भनेको अनुरोध। यो केसँग जोडिन्छ त? क्रियासँग है। यो केसँग जोडिँदो रहेछ? भर्बसँग है, भर्बसँग, क्रियासँग। थोङ्सा भन्छौँ, लेख्नु त्यसलाई। आ छुस्यो नुन थोङ्साए फुच्य थारुन सारामेगे 그 동작을 부탁하거나 가볍게 명령할 때 쓰인다 भन्यो है। अब यसको नेपाली आ छुस्यो क्रियामा जोडिएर अरू व्यक्तिसँग कुनै कार्य गर्न अनुरोध वा है, अनुरोध गर्न वा हल्का आदेश दिन प्रयोग गरिन्छ। भनेको यसले हल्का रूपमा, एकदमै ठाडै रूपमा आदेश चाहिँ होइन, तर कस्तो रूपमा रे? खाबेबगे मेङनेङ भनेको हल्का रूपमा आदेश दिएको सङ्केत पनि दिन्छ। र धेरै जसो यसले के जनाउँदो रहेछ? विनम्र अनुरोध गरेको, फुताक गरेको, फुताक गरेको कुरा, अनुरोध गरेको कुरा जनाउँछ है। यसरी बुझौँ। अब यहाँ दियो ओरा छ भने आ छुस्यो, दा हटाइसकेपछि हेर्ने हो, त्योसँग भवेल के हुनु पर्यो? दा हटाइसकेपछि भेस्टी गरिसकेपछि त्यसको अगानमा कि ओ हुन पर्यो कि आ, कि ओ छ आ छ भने आ छुस्यो। जस्तै काक्तालाई भेस्टी गऱ्यौँ, दा हटायौँ, दा हटाउने बित्तिकै यो कन्सोनेन्ट इन्डिङ हो, हामीले लेखेछौँ, यो कन्सोनेन्ट इन्डिङमा लागु हुन्छ, भवेलमा पनि लागु हुन्छ, त्यसले हामीलाई टाउको दुखाइ भएन। अब क प्लस आ का, यससँग भवेल आ छ भनेपछि हामी के लाउँछौँ? आ लाउँछौँ। ओरा छ भने आ, तल फाचिम छ भने पछाडि जे ल्याएर राखिन्छ त्यो के गर्ने हो? केही चेन्ज हुँदैन, त्यहाँ कमन भन्ने कुरा केही हुँदैन, फाचिमले रोक्छ कि त्यो फाचिमलाई कसले तान्ने हो त लास्टमा? भवेलले। त्यो सम्झिनु। क प्लस आ का, अनि यो के हो त? क अनि आ ल्याएर जोडियो। अब यसको उच्चारण के गर्ने? का का, क प्लस आ का, का का छुस्यो भनेको विनम्र अनुरोध भयो, फुताक भयो, घटाइदिनुहोस्, मूल्य घटाइदिनुहोस् भनेको। ल अब अर्को छ ओरा छैन त्योसँग भवेल, ओरा नभएर के हो त? स्टार्टिङमा ई टी ठुलो उ अ अथवा माइनस सानो उ छ भने अ छुस्यो, मैले यहाँ लेखेको छु। जस्तै दा हटाउने बित्तिकै हेर्नुहोस् त, स्टार्टिङमै ई छ अनि यो कन्सोनेन्ट छ, यो कन्सोनेन्टमा लागु हुन्छ, यो सुरुमै स्टार्टिङ छ। अब यसमा हामी के लाउँछौँ त? अ लाउँछौँ है। अब यसको उच्चारण कसरी गर्ने? इल्ग, दुइटै फाचिम छ भने एउटा फाचिम गराउँछौँ, एउटालाई तान्छौँ है। यसको उच्चारण हुन्छ इल्ग, के भन्नुहुन्छ? इल्ग छुस्यो भनेको पढी दिनुहोस् भनेर है। इल्ग छुस्यो पढिदिनुहोस्, यो पनि के हो? फुताक भइहाल्यो है। अब हादा, हादा छ भने हादालाई सिधै हामी हे गर्छौँ है, हे लाउँ हे गर्छौँ अनि छुस्यो। जस्तै एउरी हादालाई हा इन्डिङ छ भने हे गर्ने, एउरी हे छुस्यो भनेको खाना बनाइदिनुहोस्। यो हल्का आदेशको दिएको अर्थ पनि दियो अथवा एउटा अनुरोध फुताक गरेको कुरालाई पनि यसले जनायो है। ओके, अनुरोधलाई कोरियनमा के भन्छौँ हामी? फुताक भने आदेशलाई मेङ्ने, यसले हल्का आदेश पनि जनाउँछ, खाबे के मेङ्निङलाई पनि जनायो है। ल अब यहाँ हेर्छौँ हामी, ए उदाहरणमा जाउँ। उरी छिबे हाम्रो घरमा वा छुस्यो, हाम्रो घरमा आइदिनुहोस् भनेको, उताबाट वा छुस्यो भनेको है, उताबाट वा छुस्यो भनेको हाम्रो घरमा आइदिनुहोस् भनेको के एउटा अनुरोध पनि हो, हल्का के हो त आदेश दिएको जस्तो पनि भयो, अनुरोध भनौँ है। अर्को छ ताल्गी रुल छोम सिस छुसेयो भन्छ। ताल्गी स्ट्रबेरी है, छोम भनेको अलिकति, सित्ता भनेको धुनु पखाल्नु। अब यसलाई दा हटाउने बित्तिकै के छ? अलायो, सिस छुस्यो, स्ट्रबेरी अलिकति धोइदिनुहोस् भनेछ। अर्को छ फाजीगा छागायो भन्छ है।
가지고
फाजी भनेको पाइन्ट, छागायो भनेको सानो छ, पाइन्ट सानो छ।
쳤다
खेवाने चुस्यो साटिदिनुहोस् भन्छ, पाइन्ट सानो छ साटिदिनुहोस् भन्छ है। यो पनि के हो त एउटा फुताको, बुझ्नुभएको छ? ल अगाडि बढौँ त्यसमा। अब एकमा जाउँ, यहाँ दिएको छ आलमाजुन गसुल खोल्ला फोगी वा काच्छी मुन्जाङोल वनसँग हाँस्यो, उपयुक्त कुरा छानेर उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस्। अब यी वर्डहरू छन्, यसलाई सबैमा के लाउने? उही अ आ ए हे छुस्यो भनेर त्यसरी गरिदिनुहोस्, यी दिनुहोस्, रिदिनुहोस् भनेर हामी चेन्ज गर्छौँ। जुन सुइटेबल हुन्छ 1 2 3 4 5 पाँचवटा वर्ड होइन, एउटा फोगीमा राख्यो चारवटा है। अब जस्तै थुल्दा भनेको के हो? बोक्नु, उचाल्नु। फाक्कुदा भनेको परिवर्तन गर्नु, मान्दुल्दा बनाउनु, छन्वा आधा फोन गर्नु, छङ्सो आधा सरसफाइ गर्नु। अब यहाँ फोगीमा दिएको छ छिगोमन इरियो अहिले काम गर्दैछु, औए दिउँसो छन्वा चुस्यो, दिउँसोमा फोन गर्नुहोस् भन्छ। अहिले काम गर्दैछु दिउँसोमा फोन गर्नुहोस् भनेर भनेको छ है। अब कुन वर्डलाई युज गर्यो त? यो छन्वा आधा, यसलाई यहाँ युज गर्यो। अब हामीले यिनै मध्ये चारवटा बचेका मध्ये जुन सुइटेबल हुन्छ वर्ड त्यसलाई अघि पढेको इरिदिनुहोस् भनेर हामी त्यसरी चेन्ज गर्छौँ है। एकमा जाउँ, सागवागा साङ हेसयो भन्छ। स्याउ साङ आधा भनेको बिग्रिनु है, स्याउ बिग्रेको छ, बिग्रियो भनेको साङ हेसयो है। सागवारुल स्याउलाई डट डट भन्छ। ल सागवारुल के गर्ने त? अब बिग्रियो भने हामी के गर्छौँ त? कुन वर्ड चेन्ज छौँ? साटिदिनुहोस् भन्दा के भन्छौँ त? फाकुदालाई यसलाई भिएसटी गर्ने, उ इन्डिङ छ भने हामी के गरिदिन्छ? उसँग अ जोडेर फाक्व छुसेयो साटिदिनुहोस् भनेर भन्छ है। दुईमा जाउँ, साङजागा नमु मुग भयो, बाकस धेरै गरुङ्गो छ है। मुग भयो भनेको गरुङ्गो छ। साङजारुल छोम बाक्सलाई अलिकति के गर्ने त? उठाइदिनुहोस् भन्न मिल्छ कि मिल्दैन?
둘,
थुल्दा भन्ने छ नि त, बोक्नु उठाउनु है। अब यसलाई भन्दा हामी के भन्छौँ त भन्नुहोस् त? थुल्दालाई थुर छुसेयो उठाइदिनुहोस् भन्न मिल्छ है।
두
तिनमा जाउँ, खिम्चे चिगेरुल छुवायो, खिम्चे चिगे मनपर्छ, खिम्ची चिगेरुल खिम्चे चिगेलाई डट डट।
만들다
अब मान्दुल्दा यो बनाइदिनुहोस् भन्न त मिल्यो नि त। अब यसलाई हामी भन्दा के भन्छौँ त? मान्दुल्दालाई मान्दुर छुसेयो बनाइदिनुहोस्, यसरी चेन्ज गर्छौँ। अर्को सामा जाउँ, सामुसिरी अजिरप्ने हो भन्छ। अफिस अजिरप्ने हो भनेको अस्तव्यस्त रहेछ, लथालिङ्ग रहेछ भन्छ। अजिरप्ता भनेको रिङ्गटा लाग्नु पनि हो, अजिरप्ता भनेको लथालिङ्ग हुनु, छरपष्ट हुनु है। कार्यालय अथवा अफिस अस्तव्यस्त रहेछ भन्छ। सामुसिरुल अफिस छोम अलिकति, अब लथालिङ्ग छ भने के गर्नु पर्यो? सरसफाइ गर्नुलाई ए
청소해 청소해 주세요.
청소 하다लाई हे छुस्यो, 청소해 주세요 भन्नु पर्यो। ल, यसरी हामी अघि पढेको ग्रामरलाई बिएसटीलाई यहाँ प्र्याक्टिकल्ली चाहिँ युज गर्छ हैन र? ल, त्यसलाई लेख्दा हुन्छ तपाईहरुले है। बुझ्नु भएको छ यरबुन? यो युट्युबमा नै आउँछ, युट्युब च्यानल सब्सक्राइब गर्नु होला, मालिका कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट भनेर अङ्ग्रेजीमा छ, त्यहाँ जाने च्याट्ट सब्सक्राइब गर्ने, यिनी अपलोड हुन्छन्, मजाले घर बसेर फेरि सिरानी लगाएर फेगेमा टाउको राखेर सुतेर पढे नि भयो। ओके, यो नयाँ च्याप्टरको सबै लगभग लगभग मैले सबै राखिदिएको छु है। फ्रीमै पढौँ, निःशुल्क रूपमै पढौँ, आर्थिक मन्दीको सामना गरौँ है भन्ने महान अभियानका साथ हामी टिकटक लाइभमा नि आएका छौँ। टिकटक लाइभमा फलो गर्नुहोस्, यो युट्युबमा नि उपलब्ध हुन्छ है। वर्ड मिनिङहरू चाहिँ मैले बनाइदिएर तपाईँलाई पिडिएफ फाइलै त्यहाँ उपलब्ध गराएको छु, त्यसलाई सेभ गरेर राखेर पढ्नु होला। 11 सम्मको आएको छ, आज 12 राखिदिन्छु, 13 पनि राखिदिन्छु, भोलिसम्ममा 15-16 सम्म पुर्याइदिन्छु, 15-16 सम्मको आउँछ, त्यसलाई पढेर भ्याउनु है। ल, अब यहाँ छ दुईमा जाउँ, खुरिमुल फोको चित्रलाई हेरेर फोगी वा खाच्छी उदाहरणसँगै थेवा एपोस्यो चित्र हेरेर उदाहरणसँगै संवाद पुरा गर्नुहोस्। यहाँ दिएको छ फोजाङ्गुल हाता भनेको प्याकिङ गर्नु, अनि गाले भन्छ फोजाङ्गुल चोम हे चुस्यो भन्छ, प्याकिङ अलिकति, छोम भनेको के रहेछ अलिकति, छोम भनेको फेरि कृपया भन्ने पनि हुन्छ है। प्याकिङ अलिकति गरिदिनुहोस्, नाले भन्छ ने हाल्गे सयो, हजुर बुझे भनेको छ।
हजुर बुझेँ।
आल्दा भनेको जान्नु बुझ्नु, मरुदा थाहा नहुनु। फोजाङ आधा भनेको के रहेछ प्याकिङ गर्ने। अब यहाँ फोजाङ आधा नदिएर तपाईँले के वर्ड दिन सक्यो, डबल सवाला सादा, झुक्किन भएन। अब यही आधारमा, यसैको आधारमा हामी के गर्छौँ फेरि नक्कलबाजी गरेर यसलाई चेन्ज गर्छौँ है। अब खाप्सुल काक्ता मूल्य घटाउनु, अब हामीले कसैलाई भन्नु पर्यो, अनुरोध गर्नु पर्यो, मूल्य घटाइदिनुहोस् भन्नु पर्यो साउजीलाई। भन्दा कसरी भन्नुहुन्छ भन्नुहोस् त? खाप्सुल काक्तालाई काका चुस्यो, आ लाउने है, खाप्सुल काका चुस्यो। अनि साउजीले के भन्ने, नाइ घटाउन त भन्नु भएन, ने हाल्गे सयो, हजुर बुझे भन्नु है, सेम फर्मेटमा। अब दुईमा जाउँ, सिनबारुल खाबाङे नथा भनेको छ, जुत्ता झोलामा नथा भनेको राख्नु, केही भित्र राख्नु, कसैले कभर गर्नु बेलामा हामी नथा शब्द प्रयोग गर्छौँ, मैले भनेको छु अघि है। जुत्ता झोलामा राखिदिनुहोस् भन्दा हामी के भन्छौँ त यसलाई भन्दा यसै गरेर सिनबारुल खाबाङे नथालाई दा हटाउने नह सुस्यो, दा हटाएर हेरिदियो, त्यसो न ओ अ लाग्छ कि आ लाग्छ कि है। ओके, योसँग के छ त भवेल अ जोडिएको छ, त्यही भएर अ जोड्ने हो, नह चुस्यो है, सिनबारुल खाबाङे नह चुस्यो, यो जुत्ता झोलामा राखिदिनुहोस्। अनि अर्कोले के भन्ने, ने हाल्गे सुनिदा, हजुर बुझे, ने हाल्गे सयो भनेर भन्छ। ल साम्बन छाङमुनुल थात्ता झ्याल बन्द गर्नु, अब तपाईँले थुथाक गर्नु पर्यो, झ्याल बन्द गरिदिनुहोस् भन्नुहोस्, कसरी भन्छौँ हामी? छाङमुनुल थात्तालाई दा हटाउने बित्तिकै के छ, ओरामा आयो नि थादा आ लाउने है, छाङमुनुल थादा सुस्यो। अनि अर्कोले के भन्ने त, ने हाल्गे सयो, हजुर बुझे भनेर यसरी हामी गर्छौँ। ओके, जुन पढेको टेन्स थियो आइएफपी सम्झिनु त, सिम्पल प्रेजेन्ट टेन्सको आइएफपी अयो आयो एयो हेयो वयो त्यही सम्झिनु, त्यसै अनुसार चेन्ज गर्नु। ल थेवाई ट्र्याक 2 अथवा वार्तालाप 2 भनौँ यसलाई, वार्तालाप 2 होइन, संवाद 2 भन्ने पनि हुन्छ। नेपालीमा के भन्छ त, थेवा भनेको संवाद हो, वार्तालाप हो है, कन्भर्सेसन। अब यहाँ दिएको छ खाल्लो र छुइन बिचको कुराकानी। खाल्लो भनेको एउटा कस्टमर हो, सोन्नी हो, छुइन भनेको फेरि मालिक है। पसलमा यिनीहरू दुई बिच कुराकानी भएको छ। यो सायद ओतखागे हो, कपडा है, कपडाको पसल हो। ओतखागे, ओत भनेको कपडा, खागे भनेको पसल है। ल अब यहाँ दिएको छ खाल्लोले भन्छ साजाङनिम साउजी यी फाजी अल्मा यो पाइन्टको कति हो भन्छ।
साउजी यो प्यान्टको कति हो भनेर यहाँ साउजीलाई देखाएर भनिरहेको छ। अनि छुइन मालिकले भन्छ सामान सामछन वन यो भन्छ है। अनि यहाँ सामान सामछन वन भनेको के हो त?
40,000।
40,000,
300।
43,000 भनौँ न है। सामान भनेको कति हो त? 40,000। सामछन भनेको 3,000 भनेको 43,000 है।
3,000।
43,000 वन हो भन्छ।
र त्यहाँ 300।
ओके, यहाँ 300 लेखेको छ, यो होइन कि, बुझ्नुभयो?
43,000।
43,000 भन्ने, के भन्ने? 43,000 वन हो भन्ने है। के भन्ने रे? 43,000 वन। अनि खालुले भन्छ सामान सामछन हो भन्छ है। 43,000 वन हो भन्छ। कति भन्छ रे? 43,000 वन हो भन्छ। फिसाने हो, महँगो रहेछ, छोम काक्का जुस्यो, अलिकति घटाइदिनुहोस्। ओके, अनि छुइन मालिकले भन्छ आरासयो बुझे, सामान वन जुस्यो, 40,000 वन दिनुहोस् भन्छ। भनेपछि उसले कति डिस्काउन्ट पायो त?
3,000।
43,000 मूल्य बनेको थियो है। उसले चाहिँ सामान वन 40,000 दियो भनेपछि सामछन वन उसले के पायो त? हारिन, डिस्काउन्ट टु है, हारिन भन्छ।
भएन।
हारिन, हारिन वा भएछ। ल यसलाई फेरि गरौँ, हारिन है, हारिन, हारिन भनेको त डिस्काउन्ट। ओके, यसले चाहिँ कति डिस्काउन्ट पायो त? सामछन वन। अनि खाल्लोले भन्छ खामसा आम्निदा धन्यवाद, छोङ्गी खाबाङे भनेको कागजको झोलामा नचुस्यो, राखिदिनुहोस् भन्छ। हालिदिनुहोस् भनेको के त? राखिदिनुहोस् भनेको, भित्र राख्नुलाई नथा भन्छ है। कागजको झोलामा राखिदिनुहोस् भन्छ। छोङ्गी भनेको कागज, फिनिल भनेको प्लास्टिक, प्लास्टिक पनि भन्छ अथवा फिनिल है। ल यो ट्र्याक 75 यसलाई म प्ले गर्छु।
사장님, 이 바지 얼마예요?
43,000원이에요.
43,000원이요? 비싸네요. 좀 깎아주세요.
알았어요. 4만 원 주세요.
감사합니다. 종이 가방에 넣어주세요.
अब यहाँ दियो थेदाबे भयो, जवाब दिनुहोस् भन्छ। खाल्लोनुन महसुल सासयो, खाल्लोजीले के किन्नु हो भन्छ। उसले के किनेको थियो त?
바지 전체।
ए फाजिरुल सासयो भन्छ है। फाजिरुल अलमाए सासयो, प्यान्टलाई कतिमा किन्नु हो भनेको छ। ल उसले पैसा हालेको कति हो त?
सामान। सामान।
सामान भने 700 है। 40,000 वनमा 700 भनेको किन्नुभयो है। ल अब यहाँ दिएको छ छेसितोइल बेनुल भलेङ आए थेवाए पोस्यो, दिएको अभिव्यक्तिलाई प्रयोग गरी संवाद पुरा गर्नुहोस्। जस्तै यहाँ दिएको छ ओसी चोम छाक्ता भनेको कपडा अलिकति, छाक्ता भनेको सानो हुनु, फाकुदा साट्नु। अब यही वर्डहरूलाई युज गरेर वार्तालाप भएको छ है। अब हामीले फेरि के गर्ने, यसलाई कपी पेस्ट गरेर चेन्ज गरेर यो वर्डलाई चेन्ज गर्छौँ। ओरेन्जीगा छङमाल सादा, सुन्तला साँच्चै सादा सस्तो हुनु, खेसान आधा हिसाब गर्नु। अब यो वर्डलाई चेन्ज गर्छौँ पछि है। पहिला यहाँ यसलाई हेरौँ। गाले भनेको छ मोसुल थुवा दुरिल्कायो, तपाईँलाई के सहयोग गर्न सक्छु अथवा तपाईँलाई के मद्दत गर्न सक्छु भनेको छ। अनि नाले भन्छ ओसी चोम छाङ्ने हो भन्छ। ओसी चोम छाङ्ने हो भनेको कपडा अलिकति सानो रहेछ, फाक्क चुस्यो, साटिदिनुहोस् है, परिवर्तन गरिदिनुहोस् भन्छ।
रहेछ। परिवर्तन
अनि गाले भन्छ नि हाल्गेस्मिदा, हजुर बुझे भन्छ। अब हाम्रो काम के हो त?
फेरबदल गर्ने है, चेन्ज गर्ने यही वर्डहरूलाई। अब भन्दाखेरि सुरुको त गएको यही यो यही भन्नु पर्यो है। गाले के भन्छ? महसुल अथवा दुरिल्कायो के सहयोग गरौँ। अनि नाले के भने ओसिजम छाङ्नेको ठाउँमा के लेख्ने त? यो वर्ड राख्ने। ओरेन्जीगा छङमाल सादालाई सान्यो, सुन्तला साँच्चै सस्तो रहेछ भनेर यसलाई चेन्ज गर्नु पर्यो है, बुझ्नुभयो? अनि के भन्ने त? अब यो फाक्क चुस्योलाई खेसान हादालाई खेसान हे चुस्यो गर्ने है, खेसान हे चुस्यो हिसाब गरिदिनुहोस् भने। अनि अर्कोले के भन्ने फेरि? ने आल्गे सुमिता, हजुर बुझ्यो भनेको यिनै वर्डहरूलाई चाहिँ हामी के गर्छौँ? चेन्ज गर्छौँ यहाँ है। यो घर गएर मजाले लेखेर उ गरेर पछि कविताहरू पनि लेख्नुपर्छ, गीत गजल कविता एउटा एल्बम पनि निकाल्नुपर्छ इन्स्टिट्युटको तर्फबाट। ओके, जसले राम्रो लिरिक्स चाहिँ लेख्न पर्यो एउटा कोरियनमा मजाले गीत होइन, एउटा एल्बम पनि निकाल्छौँ हामीले। ल युएन फेवन भनेको उपयोगी अभिव्यक्ति यहाँ दिएको छ।
अभिव्यक्ति।
इगन हाङ्गुक माल्लो म यो कोरियन भाषामा के हो भन्छ, यसलाई कोरियन भाषामा के भनिन्छ भन्न खोजेको। गाले भन्छ इगन हाङ्गुक माल्लो म यो कोरियन भाषामा के हो? नाले भन्छ खुगन त्योलाई, त्यो चाहिँ भनेको, खुगन भनेको त्यो चिज, त्यो चाहिँ भनेको अथवा त्यसलाई छोङ्गी कागज। अब यहाँ दियो नाउन प्लस रागो अथवा इरागो हादा भनेको भनेर भन्नु, त्यसलाई छोङ्गी रागो यो त्यसलाई कागज भनेर भनिन्छ। यहाँ कुन युज गर्यो त? नाउन प्लस रागो आधा अथवा
पुराना।
इरागो आधा भनेर भन्नु, भनेर भन्नु। यो चाहिँ परिचय गर्दा गराउँदा यसको प्रयोग गरिन्छ कि है, आरसै हो, परिचय गर्दा गराउँदा यसको प्रयोग गरिन्छ है, परिचय गर्दा गराउँदा। लेख्नु यसलाई भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ, यो केसँग जोडिँदो रहेछ? मेङसा नामसँग है। जस्तै छोङ्गी भनेको छ नि, यो भवेल इन्डिङ गरेर रागो लाग्यो कि कन्सोनेन्ट भएको के लाइन त्यो फेरि इरागो। ल अब मुनवा र छङमा पनि पढ्छौँ संस्कृति र जानकारी, यसलाई लेख्दै गर्नु है। नाउन प्लस रागो आधा अथवा इरागो आधा भनेको भनेर भन्नु भनेको है। सबैजनालाई वार्निङ हामी चाहिँ टिकटक लाइभमा छौँ, मालिका इन्स्टिच्युट तथा होस्टेल जुन चाहिँ शैली महिना 5 बुद्धनगर मौसम चोक हाइवेबाट उत्तरतर्फ, होस्टेल सहितको कोरियन भाषा मासिक 2000मा होस्टेलको व्यवस्था गरेका छौँ, बस्ने व्यवस्था, खाना चाहिँ आफै बनाएर खानुपर्छ। ल अब यहाँ छ नाउन प्लस रागो आधा इरागो आधा भनेको भनेर भन्नु, भवेल एन्डिङ हुँदा रागो आधा, कन्सोनेन्ट एन्डिङ हुँदा इरागो आधा है। परिचय गर्दा गराउँदा भनेको आफ्नो परिचय, कुनै चिजवस्तुको परिचय, सबैको समग्र रूपमा परिचय गर्दा गराउँदा हामी यसलाई प्रयोग गर्छौँ होइन त? बुझ्नु भएको छ?